रास्वपा सरकारमा गएको 2 दिन भएको छ। अहिले सबैभन्दा चर्चामा रहेका व्यक्ति भनेको सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङलाई चाहिँ किन गृह मन्त्रालय नै दियो त?
देश बालेन युगमा प्रवेश गर्यो, तर यहाँ चर्चा सुदन गुरुङको भइरहेको छ। हिजो दिनभरि र राति अबेलासम्म पनि सुदन गुरुङ चर्चाको केन्द्रमा रहे, आलोचनाको केन्द्रमा रहे। धेरैले भने पार्टीभित्र धेरै दक्ष र सक्षम नेताहरू हुँदाहुँदै सुदन गुरुङलाई किन गृहमन्त्री बनाएको भन्ने किसिमको प्रश्न गरे। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जेनजी आन्दोलनको जग र जमिनमा नै पछिल्लो राजनीतिक विकास भएको, निर्वाचन भएको, मध्यावधि निर्वाचनमा देश जानु परेको, युवाहरू उम्मेद्वार बन्नु परेको, यो सबै के हो त जेनजी आन्दोलनको जग र जमिनमा भएको हो। र कुनै पनि आन्दोलनपछि बनेको सरकारको मुख्य धर्म र कर्म भनेको त्यो आन्दोलनको भावना र सपना अनुसार त्यसको अक्षरशः पालना गर्ने र त्यसलाई कार्यान्वयनमा अगाडि बढ्ने सरकारको मुख्य दायित्व हो। अब यसो सोच्नुहोस् त, हरेक जेनजी युवा नेताहरूको माग के थियो, सपना के थियो, माग के छ र सपना के छ, त्यसलाई 100% बुझ्ने नेता को होला? मलाई लाग्ने सुदन गुरुङ हो। अहिले आफ्नो छोरा जो शहीद बनेको छ, एउटा सभामा थुप्रै नेताहरू थिए, रवि लामिछानेदेखि लिएर निर्वाचित सम्पूर्ण सांसदहरू थिए, तर शहीदकी आमाले अंगालो हालेर रुनको लागि उनले चाहिँ रोजेको छाती भनेको सुदन गुरुङको छाती हो। तसर्थ सुदन गुरुङ गृह मन्त्रालयमा मुख्य दायित्व, मुख्य भूमिकामा गृहमन्त्री भएर त्यो सपनालाई, त्यो आन्दोलनको मूल मर्मलाई दायाँ बायाँ विचलित नगरिकन त्यो सपनालाई पूरा गर्ने हक चाहिँ सुदन गुरुङले राख्छन् र उनी स्पष्ट पनि छन्, उनी इमान्दार पनि छन् र उनी त्यो कुरामा चुक्दैनन् भन्ने विश्वास अहिलेको सरकारले लिएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र यो टिका टिप्पणी गर्नेहरूले आफ्नै इतिहास सम्झे हुन्छ नि त। गणेशमान सिंह कुनै बेला उद्योग मन्त्री हुँदा काङ्ग्रेसभित्र पनि चर्चा भएको थियो, गणेशमान सिंहलाई किन बनाएको, उनीभन्दा सक्षम मान्छेहरू, उनीभन्दा दक्ष मान्छेहरू त अरू काङ्ग्रेसभित्र थुप्रै थिए भन्ने कुराहरू चलेको थियो। र त्यो बेला बीपी कोइरालाले भनेको कुरा थियो, यो राणा विरुद्धको आन्दोलन हो र त्यो आन्दोलनको मूल मर्मलाई चाहिँ गणेशमान सिंहले बुझ्छन्, तसर्थ उनी मन्त्री हुन्। बीपी कोइरालाको लाइन यो थियो। र थुप्रै नेताहरू, चाहे त्यो कृष्णप्रसाद सिटौलालाई गृहमन्त्री बनाउँदाखेरि गिरिजाप्रसाद कोइरालाले दिएको जवाफ होस्, कृष्णप्रसाद सिटौला गृहमन्त्री बन्दाखेरि त्यो चाहिँ के थियो भन्दा त्यो सरकार 12 बुँदे सहमतिको जग्र जमिनमा बनेको थियो। 12 बुँदे सहमतिको मूल मर्मलाई अक्षरशः कसैले बुझ्छ भनेदेखि त्यो बेला बुझ्ने कानुन पढेको र त्यो आन्दोलनलाई, त्यो सहमतिलाई अक्षरशः बुझ्न सक्ने एउटा क्यापेबल नेता भनेको तत्कालीन अवस्थामा कृष्णप्रसाद सिटौला थिए। र कृष्णप्रसाद सिटौला भन्दा बढी जानेको, बुझेको, मन्त्रालयको र प्रशासनिक अनुभवहरू लिएका पार्टीका मान्छेहरू त, अनुभव लिएका व्यक्तिहरू त काङ्ग्रेस पार्टीभित्र थुप्रै थिए। तर आन्दोलन, कुनै पनि आन्दोलन भइसकेपछि त्यो आन्दोलनको मूल मर्म अनुसार, त्यसको सपना अनुसार, भावना अनुसारको सरकारको गठन हुन्छ र त्यही अनुसार मन्त्रीहरूको चयन हुन्छ। अब यो बुझ्दै नबुझिकन अहिले एउटा पात्र, एउटा जेनजी अगुवा लिडर जो युवा छ, जोस छ, जागर छ, बीचको 6 महिनाको पिरियडमा उसले आफ्नो कल्पनाशीलता, आफ्नो क्षमता, आफ्नो अभिव्यक्ति कला, आफ्नो आचरण, आफ्नो व्यवहार, आफ्नो विचार, आफ्नो पद्धति सम्पूर्ण बदलेर एउटा लायकको सम्भावना बोकेको नेताको रूपमा स्थापित हुन खोज्दैछ। उसलाई हतोत्साही गर्ने किसिमका प्रश्नहरू गर्नुभन्दा अगाडि हामीले आफ्नै इतिहास केलाउनुपर्छ, आफ्नै आन्दोलनका पृष्ठभूमिहरूलाई बुझ्नुपर्छ र त्यो बेला गरेका राम्रा निर्णयहरू ठोस परिस्थितिको ठोस विश्लेषण गरेर, त्यो पनि आत्मगत र वस्तुगत दुवै स्थितिलाई एकदम मध्यनजर गरेर, आत्मगत र वस्तुगत परिवेश अनुसारको जुन जुन ऐतिहासिक राजनीतिक निर्णयहरू भएका थिए पहिला पहिला, त्यस्तै निर्णय अहिलेको सरकारले गरेको छ। यो अजब गजबको निर्णय हो। यसमा कोही आत्तिनु पर्ने, कोही मात्तिनु पर्ने, कोही हतोत्साही हुनुपर्ने कुनै पनि जरुरी छैन। जय होस्।